सिहँ दरबार भत्कियो, देशभर पहिरो र डुबान सँगै बाढीको बितन्डा। काठमाडौँमा रहेको नेपालको मुख्य प्रशासनिक केन्द्र सिहँ दरबारको पूर्वी गेट अगाडिको पर्खाल ढलेको छ। भूकम्पका कारण कमजोर बनेको पर्खाल जीर्ण बन्दै गएपछि लगातारको वर्षाले ढलेको हो। पर्खाल ढलेपछि केही बेर यातायात आवत जावतमा समस्या भएको थियो। महानगरीय प्रहरी परिसर सिहँ दरबारका अनुसार पर्खाल ढलेपछि थुप्रिएको इट्टा माटो पन्छाउने काम भइरहेको छ। यस्तै वर्षाका कारण बागमती नदीमा बाढीले बाँध भत्किएको छ। पूर्व बागमती र पश्चिम लाल बकैया नदीले घेरिएको रौतहट सदरमुकाम गौर यतिखेर उच्च जोखिममा परेको छ। बाँध भत्किएर गढीमाई 3 लक्ष्मीपुर बस्तीमा बाढी पसेको छ। नगरपालिकाको जेसिबी लगाएर एकछिन रोक्न प्रयास गरे पनि पानीको बहाव तीव्र भएकाले प्रयास असफल भएको मेयर श्यामप्रसाद यादवले बताए। 2 वर्षअघि बागमती नदीमा आएको बाढीले उक्त स्थानमा बाँध भत्काएको थियो। सो भत्केको बाँध बलियो नबनाएको कारण पुनः भत्किएर गाउँमा पानी पस्न लागेको स्थानीयहरूले बताएका छन्। त्यस्तै बन्जरा, औरैया, बेलबिछुवा, बडहरुवा, गढा लगायतका गाउँ डुबानमा परेका छन्। 3 दिनदेखि निरन्तर परेको वर्षा र झरीका कारण बागमती र लाल बकैया नदीमा ठूलो बाढी आएको छ। चाँदी, लमाहा र झाँझ खोलामा समेत बाढी आएका कारण उखु र धान बाली समेत डुबानमा परेका छन्। चुरे क्षेत्रमा भएको वर्षाका कारण चाँदी खोलामा आएको बाढीको कारण पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध बनेको छ। सदरमुकाम गौरीस्थित सरकारी कार्यालय वरिपरि समेत पानी जमेको छ। निरन्तर पानी भइरहेका कारणले ठूलो बाढी आउने खतरा देखिएको छ। जिल्ला विपद व्यवस्थापन समिति रौतहटका संयोजक प्रमुख जिल्ला अधिकारी किरण थापाले जिल्लाका नदी र खोलामा बाढी आएपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना समेत तयारी अवस्थामा राखिएको बताए। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले 28 गतेसम्म वर्षा हुने बताएका छन्। यस्तै लगातारको वर्षातले मुलुकका विभिन्न स्थानमा परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। हालसम्म मुलुकका विभिन्न ठाउँमा 5 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार बनेपा 3 नालामा भूकम्प पीडितको घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा 55 वर्षीय गोमा दंगाल र 7 वर्षीय सोहनी दंगाल रहेका छन्। घटनामा बुहारी 30 वर्षीय सुशीला र 3 महिने नातिनी अनुष्का घाइते भएका छन्। रामेछापमा पनि पहिरोले पुरिएर रामपुरकी 45 वर्षीय पदम कुमारी सुनवारको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। भोजपुरमा पनि पानीको भेल घरभित्र पस्दा भत्किएको पर्खालले लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामप्रसाद राई गाउँपालिका 7 बासी खोराका 66 वर्षीय जगत कुमार राई रहेका छन्। टेम्के मयुङ गाउँपालिका 9 लेखर्कका 14 वर्षीय बालक जनक विकको पनि शौच गर्ने क्रममा पहिरोले चर्पीसहित पुरिएर घटनास्थलमै मृत्यु भएको स्थानीय अनिल कुमार राईले बताए।